जय मसीह, सबैलाई नमस्ते भन्न चाहेँ र सुन्दर समय फेरि तपाईँको बिचमा आज म यो फोटोहरू द्वारा हजुरको बिचमा मैले अहिले गर्दै आइरहेको केही कामहरू हजुरको बिचमा यस युट्युब अनि फेसबुक माध्यमबाट आएको छु। र तपाईँहरूलाई के लाग्छ, कस्तो लाग्छ, तपाईँले यसलाई कमेन्ट गर्नु र मेसेज गर्नु, सरसल्लाह पनि दिन सक्नुहुन्छ। र मैले केही वर्ष अगाडिदेखि नै विभिन्न स्कुलहरूमा मैले कापी अनि सिसा कलम डटपेनहरू यसरी अनि बाबु नानीहरूको लागि धेरै गाह्रो परिस्थितिको अवस्थामा परेको कारणले गर्दा र मैले विभिन्न साथीभाइको साथ सहयोग लिएर र म आफैले पनि कतिपय कुराहरू आफ्नै खाजा खाने खर्च बचाएर नखाएर भए पनि बच्चाहरूको लागि, नानीहरूको लागि मैले कापी कलमको सहायता पुर्याउनको लागि काम गर्दै गर्दा र यसले मलाई सहायता गर्नको लागि र मेरो यो मैले सोचेको अथवा मैले देखेको दर्शनमा पुरा गर्नको लागि विभिन्न व्यक्तित्वहरू, मेरा दिदीहरू, मेरा दाजुहरू, मेरा भाइ बहिनीहरू, पास्टर ज्यूहरू लगायत विभिन्न गुरुजनहरूले अनि मलाई सहायता गर्दै आउनुभएको छ। र तपाईँलाई पनि स्वागत भन्न चाहन्छु। तपाईँले पनि यदि साँच्चै यस कामलाई यदि गर्दै हुनुहुन्छ, गर्न चाहनुहुन्छ भने साँच्चै आज तपाईँले आज हामीले विभिन्न विश्वासी गर्नुहुने मेरो दिदी दाजुहरू जसरी साँच्चै हामी क्रिसमसको रमाइलोमा छौँ र हामी क्रिसमसमा रमाउँदै गर्दा, खुसी हुँदै गर्दा आज यसो गाउँघरमा रहेका नानीहरूलाई हेर्नुहोस् त, नानीहरूको लागि कति पढ्न गाह्रो भएको छ। जाडो समय छ है, जाडो छ, कपडाहरू छैन, कति जाडो चिसो समयमा अनि न्यानो कपडा छैन, कतिको झोला छैन, पढ्नेको लागि झोला छैन र कतिजनाको कापी अनि डटपेन नभएको कारणले गर्दा कतिजनाले घरमा पनि आफ्नो अभिभावक बुवा आमा नभएर अवस्थामा एकदम गाह्रो परिस्थितिमा रहेका यी नानीहरूको लागि तपाईँ र मैले सानो सानो सहयोग गऱ्यो भने पक्कै पनि यिनीहरूको अझै आशीर्वाद, यिनीहरूको मुखमा आएको मुस्कान र यिनीहरूको हृदयमा दिएको आशीर्वाद पक्कै पनि तपाईँले मैले पाउनेछौँ है। त्यसैले तपाईँले मैले गाह्रो नमानिकन यदि तपाईँ चाहनुहुन्छ, सक्नुहुन्छ भने हजुरहरूले मुठी खोल्नुहोस्। यदि सक्नुहुन्न भने तपाईँले प्रार्थना गर्नुहोस् है, प्रार्थनाद्वारा तपाईँ सहायता गर्न सक्नुहुन्छ। र तपाईँ त्यसैले मैले गर्दै आइरहेको विभिन्न कामहरू अहिले तपाईँको बिचमा म लिएर आएको छु, हेर्न सक्नुहुन्छ। त्यो अनुरोध गर्न चाहेँ, तपाईँले हेर्दै गर्दा र तपाईँले सक्नुहुन्छ सहयोग गर्नु हुन म अनुरोध गर्दछु। र तपाईँले यदि सहयोग गर्न चाहनुहुन्छ तपाईँहरूलाई सबैलाई स्वागत छ है। किनकि आज साँच्चै भोलि को कहाँ के हो थाहा छैन, हामी जो जस्तो पनि हुन सक्छौँ। आज साँच्चै कतिजना यी नानीहरूको अवस्था हेर्दै गर्दा मलाई धेरै दुःख लाग्छ र म हिँड्न नसकिनँ र म आफूले यो काम किन गर्न चाहेँ भने म हिँड्न सकिनँ। म जन्मदेखि म अपाङ्ग भएको कारणले गर्दा र मेरो परिवारबाट साथ सपोर्ट नपाएको कारणले गर्दा मेरो बुवा म सानै उमेरमा बित्नुभयो, आमा पनि बित्नुभयो र दाजुहरूको समय त्यस्तै परिस्थिति थियो। सब घरमा कुनै पनि आय स्रोत थिएन, कमाउनु लागि इन्डिया त जानुपर्ने अवस्था हुँदै गर्दा म कसैको साथ सहयोग नपाएको कारणले गर्दा मैले पढ्नु पाइनँ। पढ्न नपाएको कारणले गर्दा अलि समय यसो बुझ्छु, यदि म पढेको भएदेखि पनि मैले केही गर्न सक्ने रहेछु, म पनि अरूको भरमा बाँच्नु पर्थेन भन्ने कुराहरू लाग्छ। त्यसैले म साँच्चै सबै तपाईँहरूको साथ सहयोगले नै आज म यो ठाउँसम्म आएर यसरी परमेश्वरको कामहरू गर्ने मौका पाएको छु। त्यसैले हजुरहरूले धेरै हुन्छ यो भिडियोहरू, यो फोटोहरू म यो खास यो फोटोबाट बनाएको है। म विभिन्न स्कुलमा गएँ, विभिन्न ठाउँमा गएँ र विभिन्न संस्था विश्ववार्तामा गएर मैले धेरैको सहयोगबाट गरेको छु है। मेरो आफ्नो सहयोग मेरो आफ्नोबाट होइन, किनकि मेरो कुनै कमाइ छैन, तर तपाईँहरूले नै गर्नुभएको सानो सहयोगले यो कामहरू गर्नु मौका पाएका छौँ। जतिजनाले मलाई सहयोग गर्नुभयो र सहयोग लिस्टहरू हेर्न चाहनुहुन्छ भने मसँग व्यक्तिगत नै मसँग छ है। त्यसै कारण मैले सहयोगी नाम मैले यहाँ अहिले हजुरको बिचमा यो भिडियो मार्फत उच्चारण गर्न मैले चाहिनँ। त्यसैले तपाईँहरूलाई यदि मनपर्छ, तपाईँलाई साँच्चै नै यो भिडियो मनपर्छ भने सेयर गर्नुहोस्, अरूलाई पनि सुनाउनुहोस्, सुनाइदिनुहोस्, ताकि हामीले एकअर्कालाई सेयर गर्न सकौँ। तपाईँले हुनसक्छ र मुठी पनि खोल्नुहोस् है, मुठी खोल्नुहोस् साँच्चै यी बाबु नानीको लागि। र अहिले यहाँ स्कुलहरू हेर्दै गर्दा स्कुल पनि धेरै गाह्रो अवस्थामा छ है। यो सरकारी स्कुल भन्छ र विद्यार्थीहरू एकदम कमजोर हुनुहुन्छ, अनि विद्यार्थीहरूको अभिभावक पनि एकदम गाह्रो अवस्थामा हुनुहुन्छ। र हामी तपाईँलाई आज हामीले हेऱ्यौँ भने यो स्कुलहरू पनि एकदम जीर्ण अवस्थामा छ। स्कुलको टेबलहरू छैन, भित्र यी बच्चाहरू पढ्ने स्कुलको टेबल बेन्चहरू पनि एकदम भाँचिएको छ, टुटेको छ र एकदम जाडो समय छ। यी बच्चा सबै सिङ्गल कपडामा आइरहेका छन्, उनीहरूलाई न्यानो कपडा पनि दिन सकिरहेका छैनौँ है। त्यसैले तपाईँ हामी जस्तो सक्छौँ त्यसरी नै अनि साथ सहयोग गरौँ होइन, सक्छौँ मुठी खोलौँ, सक्दैनौँ भने पनि तपाईँले हामीले एकचोटि मिलेर के गरौँ त, हामी उनीहरूको लागि प्रार्थना गरौँ अनि परमेश्वरसँग पुकार गरौँ, ताकि परमेश्वरको वचनले भन्छ एकाअर्काको के भार उठाऊ भन्छ है। त्यसैले तपाईँलाई यो भिडियो हेर्दै गर्दा कस्तो लाग्छ, म विभिन्न ठाउँमा है गरेको, यो पाल्पामा गएर गरेँ, पब्बासिङ, चापाकोट, साखरमा, विभिन्न चापाकोटको विभिन्न स्कुलहरू विद्यालयमा गएको छु र अझै म विभिन्न ठाउँ स्कुलमा विद्यालयमा आउने तयारी छु है, जाने तयारी छु। अनि तपाईँको स्कुलमा यस्तो समस्या छ भने हामी सबैले होइन, हामी सही उठाएर धेरै नसके थोरै थोरै हामी काम परमेश्वरको कामद्वारा हामी यो गर्ने अभियानमा छौँ। यदि तपाईँहरू पनि यो अभियानमा सहभागी हुन चाहनुहुन्छ भने नेपाल लगायत विश्वमा तपाईँ जुन ठाउँमा यो भिडियो हेर्नुहुन्छ हजुरहरूले पक्कै पनि यो भिडियो हेरिसकेपछि अब हृदयबाट मुठी खोल्नको लागि म अनुरोध गर्न चाहन्छु, ताकि तपाईँले पठाउनु भएको रकम सही र असल ठाउँमा पुग्नेछ, जहाँ अहिले केही बच्चाहरूको लागि अनि न्यानो कपडा सिङ्गलमा छन्, उनीहरूलाई एउटा सानो हाइनेक भए पनि किनेर दिनुपर्ने छ। कतिजनाको जुत्ता छैन, कतिजनाको चप्पल छैन, कतिजनाको होइन अनि कपडै छैन, कतिजनाको अन्त स्कुल पढ्नेको विद्यार्थीहरूको कापी कलम छैन, झोला छैन, र पनि कति बुवा आमा छैन, जाडो समय छ, कठाङ्ग्रिँदै कतिजना मैलो अवस्थामा छन्, नुहाइदिने मान्छे छैन है। होइन म कसरी सेवा गरौँ, कुन प्रकार गरौँ भनेर म आफूलाई धेरै दुःखी लागिरहेको छ। तपाईँ यसमा सहभागी हुन चाहनुहुन्छ भने कृपया नारायण प्रसाद ढकाल अथवा मेरो यो फेसबुक अथवा युट्युबमा जेमा त तपाईँले देख्नुहुन्छ त्यसैमा तपाईँ कमेन्ट गर्नुहोला, अथवा नहोम ढकाल भिडियोलाई तपाईँले युट्युबमा गएर नहोम ढकाल अथवा फेसबुकमा गएर पनि नहोम ढकाल सर्च गरेर तपाईँ मलाई भेट्न सक्नुहुन्छ। धन्यवाद। परमेश्वर सबैलाई आशिष दिनुभएको होस् है त। हस्, धन्यवाद।